वायर नेटवर्क च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। जस्तो अपेक्षा गरिएको थियो, ट्रम्पले राष्ट्रलाई सम्बोधन गरेका छन्। आज बिहान ट्रम्पले अमेरिकन जनतालाई एउटा सन्देश दिएका छन्, तर त्यो सन्देश केवल अमेरिकाका लागि मात्र होइन, लगभग पुरै संसारका लागि पनि महत्त्वपूर्ण बनेको छ। उनको सन्देशबाट यस्तो अर्थ निकालिएको छ कि युद्ध सुरु भएको 33 दिन बितिसकेको छ, तर यो युद्ध अहिले नै रोकिने संकेत देखिएको छैन। ट्रम्पका अनुसार यो युद्ध रोकिने छैन, बरु अझ अगाडि बढ्नेछ र अमेरिका इरानलाई यति कमजोर बनाउनेछ कि उसलाई पाषाण युगमा फर्काइदिनेछ। इरानमाथि खतराका बादल मडारिरहेका छन्। ट्रम्पको भाषण सकिने बित्तिकै तेलको मूल्य बढ्न थाल्यो र शेयर बजार घट्न थाल्यो। यसले एउटा प्रश्न उठाएको छ, के संसारका नेताहरूलाई पहिले नै यस्तो सम्भावनाको जानकारी थियो? हामीले जानकारी दिएका थियौं कि भारतमा क्याबिनेट कमिटी अन सेक्युरिटीको बैठक बसेको थियो। त्यस्तै अस्ट्रेलिया, युनाइटेड किङडम युके र युरोपियन युनियनले पनि विभिन्न तयारीहरू सुरु गरिसकेका थिए। ट्रम्पको राष्ट्रका नाम सम्बोधन भन्दा पहिले नै विश्वका धेरै देशहरू सम्भावित संकटका लागि तयारी गर्न थालेका थिए। ट्रम्पले आफ्नो सम्बोधनमा भने कि उनले सुरुमा कूटनीतिक माध्यमबाट इरानको शासन परिवर्तन गर्ने प्रयास गरेका थिए, तर जब त्यो सम्भव भएन तब उनले इरानको न्युक्लियर हतियार बनाउने प्रयासलाई असफल बनाउने अभियान सुरु गरे। उनले भने, अमेरिकाका दुश्मनहरू हारिरहेका छन् र अमेरिका जितिरहेको छ। आफ्नो कार्यकालमा उनले अमेरिकालाई मजबुत बनाएको दावी पनि गरे। उनले अझ भने कि वर्षौंदेखि सबैले भनिरहेका थिए कि इरानसँग न्युक्लियर हतियार हुनु हुँदैन, तर यदि समय आएपछि कुनै कदम चालिएन भने त्यस्ता बयानहरूको कुनै अर्थ हुँदैन। ट्रम्पका अनुसार अमेरिकाले आफ्नो आक्रमण रणनीतिक रूपमा गरेको छ। उनले भने कि अमेरिकाले तेल क्षेत्रलाई निशाना बनाएको छैन र सजिला लक्ष्यहरू पनि आक्रमण गरेको छैन। तर उनले इरानमाथि आरोप लगाउँदै भने कि हर्मोस जलडमरूमध्य अहिले इरानको नियन्त्रणमा छ। ट्रम्पले स्वीकार गरे कि सुरुमा उनलाई युद्ध 3 दिनमै सकिने लागेको थियो, तर उनको अनुमान गलत साबित भयो। त्यसपछि उनले अमेरिकाको युद्ध इतिहास सम्झाउँदै भने कि पहिलो विश्वयुद्धमा अमेरिका 1 वर्ष 7 महिना 5 दिन लड्यो, दोस्रो विश्वयुद्धमा 3 वर्ष 8 महिना 25 दिन, कोरियन युद्धमा 3 वर्षभन्दा बढी, भियतनाम युद्धमा 19 वर्षभन्दा बढी। त्यसैले 33-32 दिनको युद्धलाई ठूलो कुरा नमान्न उनले अमेरिकनहरूलाई आग्रह गरे। ट्रम्पले आफूलाई शक्तिशाली बताउँदै भने, अमेरिकाको सैन्य शक्ति असीम छ र हामीलाई कसैले रोक्न सक्दैन। उनले इजरायल, साउदी अरब, कतार, युएई, कुवेत र बहराइनले धन्यवाद पनि दिए र उनीहरूको सुरक्षाको जिम्मा लिने आश्वासन दिए। तर हर्मुज जलडमरू मध्यको विषयमा उनले यस्तो पनि भने कि जसलाई तेल चाहिन्छ उनीहरू आफै गएर लिएर आउन्, अमेरिकाले सुरक्षा ग्यारेन्टी दिने छैन। यसले संसारलाई एउटा कठिन स्थितिमा पुर्याएको छ, जहाँ धेरै देशहरू न त अमेरिकाको खुलेर समर्थन गर्न सकिरहेका छन्, न त खुलेर विरोध। ट्रम्पले आफ्नो भाषणमा अन्य विश्व नेताहरूको पनि मजाक उडाएका थिए। उनले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनबारे टिप्पणी गर्दै सामाजिक सञ्जालमा भाइरल भएको एउटा भिडियोको सन्दर्भ निकाल्दै मजाक गरे। त्यस्तै उनले ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मरबारे पनि व्यङ्ग्यात्मक टिप्पणी गरे। न्याटोबारे बोल्दै उनले भने कि यदि सहयोग नपाइयो भने अमेरिका न्याटोबाट बाहिरिन पनि सक्छ। उनले युक्रेन युद्धबारे पनि कडा टिप्पणी गर्दै भने कि यदि युरोपले अमेरिकाको साथ नदिएमा अमेरिका अब युक्रेनको रक्षा गर्न किन अगाडि बढ्ने। भाषणको क्रममा उनले उपराष्ट्रपति जेडी भ्यान्ससँग मजाक गरे र उनले भने कि यदि कुनै सम्झौता भयो भने श्रेय मेरो हुनेछ र यदि सम्झौता नभएमा दोष जेडी भ्यान्सको हुनेछ। ट्रम्पको भाषणपछि बजारमा ठूलो प्रतिक्रिया देखियो। तेलको मूल्य बढ्यो, चीन र हङकङका शेयर बजार घटे, बम्बे स्टक एक्सचेन्ज पनि करिब 412 अङ्कले घट्यो, निफ्टी 50 पनि लगभग 118 अङ्कले तल झर्यो। यसैबीच रिपोर्टहरूमा इरानको इस्फाहान मिसाइल बेसमा ठूलो हमला भएको छ। त्यस्तै केही रिपोर्टहरूले इरानले युएईको अबुधाबीमा पनि आक्रमण गरेको हुन सक्ने संकेत दिएका छन्, यद्यपि यसको आधिकारिक पुष्टि हुन बाँकी छ।
इरानले भनेको छ कि जबसम्म अमेरिका र इजरायलले हमला रोक्दैनन्, तबसम्म इरान पनि लडाई रोक्ने छैन। इरानका राष्ट्रपतिले अमेरिकन जनतालाई पत्र लेख्दै भनेका छन् कि यो वास्तवमा इजरायलको प्रभावमा लडिएको युद्ध हो र इरान केवल आफ्नो बचावमा लडिरहेको छ। यसैबीच युनाइटेड किङडमले 35 देशलाई निमन्त्रणा पठाएको छ। उद्देश्य भनेको बिना युद्ध हर्मुज जलडमरू मध्य कसरी खोल्न सकिन्छ भन्ने बारे छलफल गर्नु हो। नाटो प्रमुख पनि अर्को हप्ता ट्रम्पसँग भेट्न जाने तयारीमा छन्। यसैबीच the economist नामक पत्रिकाले ट्रम्पको आलोचना गर्दै आफ्नो कभर पेजमा लेखेको छ, "अ वार विदाउट स्ट्राटेजी", अर्थात् रणनीति विहीन युद्ध। त्यहाँ यस्तो पनि लेखेको छ कि जब शत्रुले गलती गरिरहेको हुन्छ, तब उसलाई रोक्नु हुँदैन। चीन चुप्प बसेको कारण पनि यही हुन सक्छ, अमेरिकालाई आफ्नै गलती गर्न दिने।